सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो टेलिभिजनमा स्वागत छ। सदा चाहिँ हामी विभिन्न व्यक्तिहरूसँग समसामयिक र राजनीतिक विषयमा भलाकुसारी गर्ने गर्छौँ र म कार्यक्रम सञ्चालिका यो कार्यक्रममा उपस्थित भइसकेको छु। र आज भने हामी माझ अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनको एक पुरानो कार्यकर्ता, साथै वर्तमान वडा सभा ३ को सदस्यको रूपमा कार्यरत हुनुहुन्छ। मंगोल नेसनल अर्गनाइजेसन मेचिनगर ३लाई चाहिँ मङ्गोलमय बनाउनुको लागि लागि परिरहनुभएका अमर सुनवार, उहाँसँग पनि हामी सदा चाहिँ समसामयिक र राजनैतिक विषयमा भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँलाई सर्वप्रथम हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
यहाँको यो राजनीतिक यात्राहरू के कसरी अघि बढाइरहनु भएको छ?
राजनीतिक यात्राहरू अहिलेको विगतको कुराहरू देखि लिएर अहिलेको समयसम्म आउँदाखेरि एकदमै खुसी गौरव लागिरहेछ र आज यो चुनावी माहौल पनि आइराखेको छ र यसको यो चुनावी माहौल आइराख्दाखेरि अहिले देशव्यापी रूपमै मंगोल नेसनल अर्गनाइजेसन एकदम जुर्मुराइरहेको छ र एकदमै जागिरहेको छ। अनि मलाई धेरै खुसी लागेको छ। यसमै म अलिकति यो नेटहरूमा विभिन्न कुरामा अनि सङ्गठनको विविध कुरामा घुमिराख्दाखेरि अहिले धेरै खुसी लागिरहेको छ।
हजुर, तपाईँ त यो एमएनओको पुरानो कार्यकर्ता हुनुहुन्छ भन्ने कुरा आयो होइन, कति सालबाट चाहिँ एमएनओमा आबद्ध रहनुभएको?
म जब एमएनओ लगभग 54 सालदेखि नै मैले एमएनओमा प्रवेश गरेको, साधारण सदस्य टिकटले मैले 54 सालबाट नै सङ्गठनमा प्रवेश गरेको।
हजुर, 54 सालबाट आबद्ध रहनुभएको कुरा गर्नुभयो होइन, अहिलेसम्म निरन्तर रूपमा नै रहनुभयो कि त्यस्तो केही बिचमा केही कता होइन तपाईँ आबद्ध रहनुभयो कि के छ?
म निरन्तर भन्दाले पनि अलिकति त्यो समय म 8-10 साल रेगुलरै कुदेँ। त्यस पछाडि म एउटा घरायसी र आर्थिकको कारणले गर्दाखेरि म विदेशिनु पऱ्यो र म केही समय विदेशमा गएर मेरो अलिकति समय बित्यो। त्यस पछाडि म विदेशबाट आइसकेपछि पछाडि पनि फेरि सङ्गठनमै निरन्तर म लागि परेको छु र मङ्गोल मूलवासीहरूलाई मङ्गोलको भिजन, दर्शन र उद्देश्यहरू चाहिँ म दिन प्रतिदिनै हाम्रो समुदायलाई म बताएर गइरहेको छु।
यो मंगोल नेसनल अर्गनाइजेसनको होइन त्यस्तो कुन कुरा थियो जसले चाहिँ तपाईँलाई छुयो र यसरी चाहिँ सङ्घर्षरत हुनुहुन्छ?
मंगोल नेसनल अर्गनाइजेसनको विशेष गरेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सहितको मानव अधिकारको कुराहरूलाई लिएर आउँदाखेरि अनि विशेष गरेर हाम्रो प्रेसिडेन्ट युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङले लेख्नुभएका पहिलो पुस्तक अदेखा सच्चाइ किताबबाट मैले पूर्ण त्यसबाट एउटा प्रकाश पाएँ र यही विविध कुराहरूलाई निहाल्दै जाँदाखेरि हाम्रो मङ्गोल मूलवासीको एउटा अस्तित्व सहितको यसले मात्रै हाम्रो मङ्गोल समुदायलाई चाहिँ एउटा जागृत गराउने रहेछ र सही मार्गमा लाने रहेछ भन्ने विविध कुरालाई बुझेर चाहिँ म सङ्गठनमा आबद्ध भएको।
हजुर, अब पुस्तकको कुरा गर्नुभयो होइन, पुस्तक त सबैले लेख्छन् होइन, विभिन्न विषयहरूमा लेख्ने गर्छन्, तर अब तपाईँले खास यो पुस्तकको जुन जिकिर गर्नुभयो होइन, त्यो पुस्तकमा चाहिँ त्यस्तो के कुरा भेट्नुभयो र यथार्थमा कस्तो कुरा पाउनुभयो र तपाईँ चाहिँ यसरी प्रभावित हुनुभएको?
विशेष गरेर प्रश्नको तपाईँलाई धन्यवाद। यसको यो महत्त्वपूर्ण कुरा हो। अदेखा सच्चाइ किताब हरेक मङ्गोल मूलवासीले पढ्नै पर्छ भन्ने कुरा चाहिँ मैले एउटा विशेष गरी ज्ञान पाएँ। यसमा चाहिँ आज मङ्गोल समुदाय यहीँकै उत्पत्ति हुँदा हुँदै पनि आज 20% आर्य समुदायले चाहिँ 80% मङ्गोल समुदायलाई चाहिँ वर्ण र नस्लको विभेद भएकै कारणले गर्दाखेरि चाहिँ यो पुस्तकमा चाहिँ एकदमै क्लियर विविध कुराहरू, एउटा मङ्गोल अस्तित्व लगायत विभिन्न कुराहरू यो पुस्तकमा पाएको कारणले गर्दा चाहिँ यो पुस्तकबाट चाहिँ मैले धेरै प्रेरणा पाएँ।
हजुर, तपाईँले जुन विभेदको कुरा गर्नुभयो होइन, हामी त अब नेपालमा त त्यस्तो विभेदहरू त केही देखिँदैन, सबैले बाँचिरहेको छन्, खाइरहेको छन् होइन। तपाईँहरूले चाहिँ कस्तो किसिमको चाहिँ विभेदको कुरा गर्नुभएको छ?
विभेद भन्नाले हामी बाहिर रूपले यो देखिँदैन, तर विभेद चाहिँ हामीलाई संविधानबाट नै विभेद भएको छ र एउटा नस्ल र वर्णको कुरा आउँछ र एक नस्लले दोस्रो नस्ललाई चाहिँ पूर्ण रूपले विभेद गरेको छ हरेक कुरामा, होइन। त्यो भएको कारणले गर्दा चाहिँ यो विभेदको चाहिँ अन्त्य गर्नुको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि बढिरहेको छ।
भनेपछि यो तपाईँहरूको यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा होइन राजनीतिक पार्टी मात्रै हो कि होइन त? तर फेरि तपाईँहरूको भनाइ अनुसार त यसको त उद्देश्यहरू अलग्गै देखियो, खास कुरा चाहिँ के हो?
यो विशेष गरेर यो एउटा पार्टी भन्दा पनि सङ्गठन हो, तर लोकतन्त्रको अभ्यासमा कुद्दै गर्दाखेरि हामीले पार्टी पनि भन्नुपर्ने कुराहरू आउँछ। तर यो सङ्गठनमा चाहिँ 80% मूलवासी मङ्गोलको एउटा सामूहिक सङ्गठन भएकोले गर्दाखेरि चाहिँ हामी यसलाई सङ्गठन भन्छौँ।
हजुर, खास फरक चाहिँ के छ त? तपाईँहरू पनि पार्टीले पनि एउटा राजनीतिक रूपले नै अघि बढ्ने हो, तपाईँहरू पनि सङ्गठन चाहिँ भन्नुहुन्छ तर राजनीतिक रूपले नै अघि बढिरहनु भएको छ।
यसमा चाहिँ विशेष गरेर के छ भने हाम्रो यो सङ्गठन भन्नाले चाहिँ जसरी आज नेपालमा वर्ण र नस्लको विभेद भएको कारणले गर्दाखेरि हामीले एउटा युगपुरुष अमर डाक्टर गोपाल गुरुङले मङ्गोल हक अधिकार र अस्तित्वको लागि चाहिँ एउटा छुट्टै मङ्गोलहरूले मात्रै एउटा यो देशमा चाहिँ एउटा अस्तित्व नपाएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोल्नु भएको हो।
हजुर, अस्तित्व हक अधिकारको कुराहरू गर्नुभयो होइन त। यो के छ तपाईँहरू यो मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यसरी अघि बढ्दाखेरि होइन, यो एमएनओको राजनीतिक सहजता चाहिँ कतिको छ, कसरी चाहिँ तपाईँहरूलाई चाहिँ के कतिको चाहिँ सहजता छ?
यसमा मङ्गोल नेसनल अर्गनाइजेसनको विविध कुरालाई हेर्दाखेरि यसमा सबै कुरो नै हामीले बुझ्दाखेरि चाहिँ सजिलो छ, यसमा कुनै अप्ठ्यारो छैन। अब हामीले आजसम्म नबुझेकै कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो महसुसहरू भइरहेको कुराहरू हुन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विधि विधान र यसको सिद्धान्तहरू विविध कुरालाई हेर्दाखेरि चाहिँ यसमा कुनै पनि अप्ठ्यारो छैन।
अब तपाईँहरूको त माग मुद्दा उद्देश्यहरू त धेरै देखियो होइन, के छ त अनि कतिको सम्भव होला त तपाईँहरूको चाहिँ उद्देश्य पुर्याउने विषयमा चाहिँ
यसमा सम्भव छ, किनभने आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको विधानलाई उहाँले गोपाल गुरुङले दिनुभएको विधि विधानलाई हामीले निहाल्दै जाँदाखेरि असम्भव कुरो यसमा केही पनि देखिँदैन र आज हामी यसमा सबै कुरो नै सम्भव देखिन्छ।
सम्भव देख्नुहुन्छ? त्यस्तो केही आधारहरू छ भने पनि प्रश्न दिनुहोस् न।
यसमा कस्तो हुन्छ भने जस्तै मङ्गोलहरूलाई चाहिँ हैन विविध कुरामा एउटा अल्मलाउने काम, भुल्याउने काम हैन, अनि यसमा चाहिँ हामीले चाहिँ कुनै कुरामा पनि अगाडि बढ्नु नपाएको कारणले गर्दा चाहिँ हामीलाई यसमा अब हाम्रो मान्छेहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा बाटो रहेछ अनि यसमाबाट मात्रै हामीले सबै थोक गर्नु सकिने रहेछ भन्ने कुरा चाहिँ बुझिरहेछौँ।
हजुर, तपाईँ एमएनओ वडा सभा 3 को एउटा कार्यकर्ता हुनुहुन्छ होइन, यो वडा नम्बर 3 मा चाहिँ के कतिको सम्भावना छ यो आसन्न स्थानीय चुनावमा चाहिँ एक किसिमको नतिजा हात पर्ने के कतिको सम्भावना देख्नुहुन्छ?
यसमा हामीले अहिलेसम्म अध्ययन गर्दै जाँदाखेरि अहिले हामी स्थानीय चुनावको नजिक आइराख्दाखेरि हामीले धेरै अनुभवहरू बटुल्यौँ र यसमा धेरै सम्भावना आइसकेको छ। वार्ड नम्बर 3 मा हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले यसपालि पक्कै पनि विजय गर्छ भन्ने हाम्रो चाहिँ पूर्ण विश्वास छ। किनभने विगतको दिनहरूमा हामी घर दैलो कार्यक्रममा अगाडि बढिराख्दाखेरि हाम्रो समुदायको मान्छेहरूलाई हामीले हाम्रो कुराहरू राख्दाखेरि अब उहाँहरूले भनिराख्नु भएको छ, हामी विभिन्न पार्टीहरूमा आबद्ध भए तापनि हामीले धेरै कुराहरू हामीले चाहिँ नबुझेका रहेछौँ, नबुझिकन हामी चाहिँ विभिन्न पार्टीहरूमा चाहिँ आबद्ध भइराखेको रहेछौँ। तर अब चाहिँ साँच्चै नै एउटा हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ साँच्चै बाटो रहेछ, एउटा सही कुरा रहेछ यसमा चाहिँ भन्ने कुराहरूलाई चाहिँ हामीले धेरै कुराहरू बुझिरहेछौँ भन्ने चाहिँ एउटा आम समुदायको चाहिँ एउटा त्यो एउटा कुराहरू आइरहेको छ। अनि त्यो कुराले हामी साँच्चै नै अब चाहिँ सबैले नै अब भाले चिन्हमा नै हामी भोट लाउँछौँ भन्ने कुरा चाहिँ सबै जनसमुदायले दिइराख्नु भएको छ। त्यो भएकोले गर्दा हामी यसपालि चाहिँ पक्कै नै विजय हुन्छु भन्ने खुसी लागिरहेछ। र अबको दिनहरूमा हामीले बुझ्नै पर्ने रहेछ भन्ने कुराहरूलाई पनि उहाँहरूले भनिराख्नु भएको छ।
भनेपछि यो के छ भने वडा नम्बर 3 मा चाहिँ एमएनओको चाहिँ एक किसिमको जित हासिल गर्ने हिसाबले चाहिँ लागिरहनु भएको छ होइन? कतिको यहाँ जनताहरूबाट चाहिँ प्रतिक्रिया एक किसिमको राम्रै आइरहेको छ भन्ने कुरा पनि गर्नुभयो होइन? त्यस्तो के आधार दिनुभयो तपाईँहरूले जनताहरूलाई चाहिँ एक किसिमको त्यही मार्फत चाहिँ जनताहरू तपाईँहरू मार्फत चाहिँ विश्वस्त भइरहेको छन्?
आधारहरू चाहिँ के छ भने अब जब मंगोल नेसनल अर्गनाइजेसनको माग मुद्दा र यसको उद्देश्य अनि भिजन दर्शन भनेको चाहिँ मंगोल समुदायलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्रै हक अधिकार अस्तित्वको कुराहरू सुनिश्चित छ र अरू दलहरूमा चाहिँ यो कुराहरू चाहिँ सम्भव छैन। र हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ मंगोल समुदायलाई चाहिँ एकदमै विशेष गरेर अस्तित्वको कुरा छ, अस्तित्वविहीन र पशु सरा भएको कारणले गर्दा चाहिँ अब चाहिँ हामीले चाहिँ आफ्नै घरमा गएर मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न कुराहरूमा बुझेर चाहिँ अगाडि बढ्दा चाहिँ सबै कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ सबै कुरा प्राप्त हुन्छ भन्ने कुराहरू मैले विश्वास गरेको छु।
हजुर, यो तपाईँ अब वैदेशिक रोजगारमा पनि एउटा आर्थिक समस्याको कारणले विदेशतिर पनि होमिनुभयो भन्ने कुराहरू पनि गर्नुभयो होइन? के छ यो एउटा वैदेशिक रोजगारमा जाइराख्दाखेरि, अन्य मुलुकमा गइराख्दाखेरि होइन, अन्य मुलुकबाट चाहिँ तपाईँले चाहिँ यो नेपालको मानचित्र चाहिँ आफ्नो मस्तिष्कमा कसरी कोर्नुभयो त?
म आबद्ध भइराख्दा पनि आर्थिकको कारणले गर्दा म बाहिर जानु एउटा मेरो व्यवहारिकता कुराले म बाध्यता भएँ र बाहिर गए तापनि मैले जति पनि हामी विदेशको यात्रामा पनि जति पनि मैले मंगोल समुदायको व्यक्तिहरूलाई भेट्दाखेरि मैले आफ्नो विचार र सङ्गठनको कुराहरूलाई चाहिँ मैले अगाडि बढाइ नै राखेको थिएँ।
अगाडि बढाइराख्नु भएको थियो होइन? त्यो गाउँघरको चाहिँ अब गाउँघरको यादले पनि सताउँथ्यो होला नि त होइन? तपाईँले चाहिँ कस्तो अब अन्य वैदेशिक अन्य मुलुकहरूमा चाहिँ होइन एक किसिमको चाहिँ अब देख्नुभयो होला त्यहाँको विकासको योजनाहरू होइन, त्यो मुलुकलाई चाहिँ एउटा विकासशील बनाउनुको लागि चाहिँ त्यहाँको सरकारहरूले खेलेको भूमिकाहरू देख्नुभयो होला होइन? त्यसकारण त्यो सँगै यता आफ्नै मुलुकमा फर्किँदाखेरि चाहिँ होइन तपाईँले चाहिँ मुलुकलाई चाहिँ कसरी निहाल्नु भयो?
यसमा के छ भने विकासको कुराहरूलाई नेपालको परिवेशमा नेपाल सरकारले कुनै पनि विकास गर्नु नचाहेको जस्तो मलाई लाग्छ। र हामीले विदेशी मुलुकहरूलाई हेर्दाखेरि होइन एकदमै त्यहाँको विकासको सीमा छैन होइन, त्यहाँ तीव्र गतिले विकासहरू दिन प्रतिदिनहरू भइरहेको छ र नेपालको चाहिँ परिवेशलाई हेर्दाखेरि एकदमै विकास नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै त्यहाँ चाहिँ अलिकति चाहेर पनि विकास नगरिएको होला जस्तो मलाई महसुस हुन्छ।
भनेपछि एक किसिमको जनताले चाहे जस्तो विकास चाहिँ तपाईँहरूको एमएनओ मार्फत चाहिँ पाउँछ भन्ने कुरामा चाहिँ तपाईँले बुझाउन खोज्नुभएको।
एमएनओ ले चाहिँ विकासलाई चाहिँ विकासको कुरालाई एमएनओले एकदमै तीव्र गतिले बढाउनेछ। र विकासको कुरामा चाहिँ हामी के विश्वास गराउँछौँ भने विकासलाई चाहिँ हामी जस्ताको तस्तै उतार्ने मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ एकदमै त्यो सोच र त्यो उद्देश्य छ।
हजुर, के छ भने अब अन्त्यमा होइन, यो मेचीनगर वडा नम्बर 3 वासीलाई चाहिँ लगायत तपाईँलाई हेरिरहनुभएका देश विदेशको महानुभावहरूलाई चाहिँ एक के कस्तो सन्देश छर्न चाहनुहुन्छ?
सम्पूर्ण मलाई चिन्नुहुने अथवा मंगोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण समुदायले चाहिँ अब आइरहेको स्थानीय चुनावको लाई चाहिँ सबैजनाले बुझेर विगतको दिनहरूमा हामीले जे जस्तो पार्टीहरूलाई अँगाले तापनि त्यसमा चाहिँ भविष्य रहेनछ, त्यो चाहिँ एउटा हामी चाहिँ अल्मलिने बाटो मात्रै रहेछ भन्ने कुराहरू चाहिँ बुझेर चाहिँ अब आफ्नै घरमा आएर चाहिँ आफ्नै सङ्गठनलाई अगाडि बढाएर चाहिँ भाले चिन्हमा चाहिँ सबैजनाले देश विदेशमा रहनुहुनेले चाहिँ एउटा भाले चिन्हमा चाहिँ भोट लगाएर चाहिँ अत्याधिक मतले विजय गराइदिनु हुन भन्ने अनुरोध गर्दछु।
हस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो है, यहाँहरूलाई जितको अग्रिम शुभकामना। हस्।